नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा यस अध्यायमा कति कथा कति विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। जब यस्ता प्रकारले तिनवटी देवीले बीज दिनुभयो, त्यही बीज लिएर आएर वृन्दाको खरानीमा ल्याएर रोपिसकेपछि त्यहाँबाट धात्री भनेको अमला, मालती र तुलसी नामका तिनवटा वृक्षहरू उत्पत्ति हुन गए। जब यस्ता प्रकारले उत्पत्ति हुन लाग्दा सरस्वतीले दिएको बीजबाट अमलाको उत्पत्ति भयो, लक्ष्मीले दिएको बीजबाट मालतीको उत्पत्ति भयो र पार्वतीले दिएको बीजबाट तुलसीको उत्पत्ति भयो। र तीन रूप धारण गरेर तिनवटी वनस्पतिलाई देखेर वृन्दाको रूपमा मोहित भएका भगवान विष्णु पनि वृन्दा नै सम्झेर भ्रमबाट उठ्नुभयो। केही कामासक्त चित्तले भगवान विष्णुले प्रेमसँग उनीहरूलाई हेर्दा तुलसी र अमलाले पनि अनुरागले विष्णु भगवानलाई हेरे। भगवान विष्णुलाई तुलसी र अमला दुवैले हेरे। र यतापट्टि जुन बीज लक्ष्मीले ईर्ष्याले दिएकी थिइन्, ईर्ष्याले दिएका कारणले गर्दाखेरि ती मालती भन्ने जुन छन् तिनले चाहिँ भगवान विष्णुलाई ईर्ष्याले हेरिन्। दुईटीले मायाले हेरे, एउटीले ईर्ष्याले हेरिन्। त्यो बीज दिने बेला पनि सरस्वतीले र गौरीले चाहिँ माया प्रतिपूर्वक दिनुभएको थियो, अनि लक्ष्मीले चाहिँ ईर्ष्यापूर्वक दिनुभएको थियो। त्यही भएको कारणले गर्दा त्यस्तो प्रकारले उत्पत्ति भयो। र विष्णुसँग ईर्ष्या भएको कारणले गर्दा त्यही मालतीको लागि बर्बरी नामले प्रसिद्ध भइन्। त्यही बर्बरीलाई नै बाबरी भनिन्छ। मालती भन्नु र बाबरी भन्नु एउटै हो। र अरू धात्री र धात्री भनेको अमला र तुलसीले विष्णुमा अनुराग राखेको हुनाले तिनीहरू प्रीतिको भाजन भए भनेका प्रिय बने। भगवान विष्णुले त्यो दुःखलाई बिर्सेर धात्री तथा तुलसीको साथमा प्रसन्न भएर देवताहरूले नमस्कृत भएका भगवान विष्णु पनि वैकुण्ठ धामतिर जानुभयो। त्यही कारणले गर्दा तुलसीको उद्यापनमा, तुलसीको मूलमा भगवान विष्णुको पूजा गर्नुपर्ने चलन भएको हो। त्यसै हुनाले तुलसीको मूल प्रदेशमा भगवान विष्णुलाई प्रसन्न गर्नेवाला हुन्छ। त्यसै हुनाले तुलसीको वन जसको घरमा हुन्छ, तुलसीको मूल जसका घरमा हुन्छ, त्यो घर तीर्थ बराबरीको हुन्छ। जसका घरमा तुलसीको मूल हुन्छ त्यो घरमा कहिले पनि यमराजका दूत आउँदैनन्। यस्तो पाप नाश गर्ने फल दिनेवाला तुलसीको मठ घरमा राख्नाले यमराजको दर्शन कहिले गर्नु पर्दैन। नर्मदाको दर्शन गरिएको, गङ्गामा स्नान गरिएको, तुलसीको सेवन गरिएको यी पुण्य बराबरी मानिएको छ। तुलसीको वृक्ष लगाउनाले, तुलसीलाई पालन गर्नाले, तुलसीलाई जल हाल्नाले, तुलसीको दर्शन गर्नाले, तुलसीलाई छुनाले मात्रै पनि कायिक, वाचिक, मानसिक, सांसारिक चारै प्रकारका पापहरू डढेर जान्छन्। जो प्राणीहरू तुलसीको दल मञ्जरीले भगवान विष्णु र शिवजीको पूजा गर्दछन् भने त्यस्ता प्राणीहरू कहिले पनि गर्भमा जाँदैनन्। जुन तुलसी दलमा पुष्करादि समस्त तीर्थ, गङ्गादि सम्पूर्ण नदीहरू भगवान विष्णुहरूले पनि वास गरेका हुन्छन्। तुलसीको मृतिका भनेको माटो लगाएर जो प्राणीले शरीर छोड्दछ भने तिनले यमराजले पनि कहिले पनि हेर्न सक्दैनन्। विष्णु भगवानले सायुज्य मुक्ति परम सत्य पद दिनेछन्। जुन व्यक्तिले तुलसी काठको चन्दन लेपन गर्दछन् भने तिनले अब तिनको शरीरमा कहिले पनि पापले स्पर्श गर्दैन। जहाँ जहाँ तुलसीको मठ हुन्छ त्यहाँ पितृहरूको श्राद्ध गर्नाले पनि पितृहरू प्रसन्न हुन्छन्। दान गर्नाले पनि अक्षय फल प्राप्ति हुन्छ। अमलाको छायामा जसले पिण्डदान गर्दछन् भने तिनका पितृहरू कहिले नरकमा गएर पर्दैनन्, मुक्त भएर जान्छन्। शिर, हात, मुख, शरीर जो व्यक्तिको ले अब अमलाको फलले धारण गर्दछ अथवा टाउमा शिरमा अमला राख्दछ, हातमा अमला राख्दछ, मुखमा अमला राख्दछ भने त्यो व्यक्ति चाहिँ साँच्चीकै भगवान् विष्णु नारायणै हो भनेर बुझे हुन्छ। र अमला तुलसीको र द्वारकाको मट्टी, मृतका मट्टीको पनि महत्त्व रहेको छ। जसले शरीरमा सर्वदा सधैँ सर्वदा त्यो गोपीचन्दन द्वारिकामटी लगाएको छ भने जीवन मुक्ति हुन्छ। अमला र तुलसी दलमा जलमा मिलाएर जसले स्नान गर्दछन् भने गङ्गा स्नान गरे बराबरीको पुण्य प्राप्ति हुन्छ। अमलाको पत्ता र फलले भगवान विष्णुको पूजा गर्नाले भगवान विष्णु अमलाको पातले पूजा गर्दा, अमला फल चढाउँदा साह्रै प्रसन्न हुनुहुन्छ। अमलाको त्यस्तो प्रकारको महत्त्व छ। सूर्य तुला राशिमा गएको बेला भनेको कार्तिक महिनामा जसले अमलामा गएर बस्दछ भने त्यसको कल्याण हुन्छ। जो व्यक्ति द्वादशीका दिनमा तुलसी र कार्तिकमा अमलाको पत्ता चुड्दछ भनेदेखि त्यसले चाहिँ नरकमा जानुपर्दछ। द्वादशीका दिनमा तुलसी टिप्नु हुँदैन, कार्तिक महिनामा अमलाको पत्ता टिप्नु चुन्नु हुँदैन। यसो हुनाले यस वर्षभरि अन्न संशोधन सारा पापबाट नष्ट हुन्छ। जसले कार्तिकमा अमलाको छाया बसेर बस्दछ भने यो वर्षभरि गरेका पापहरू सम्पूर्ण नष्ट हुन्छ। कार्तिकमा अमलाका फेदमा जसले विष्णु भगवानको पूजा गर्दछन् ती प्राणीलाई कल्याण हुन्छ। अब विष्णु क्षेत्रमा पूजन गरे बराबरीको पुण्य मिल्दछ। अमला र तुलसीको महिमा यस्तो प्रकारको छ। यसको वर्णन गर्नको लागि ब्रह्मा सक्नुहुन्न, विष्णु भगवानले सक्नुहुन्न, अरूको त के कुरा गरौँ र यहाँ। अर्थात् तुलसीउद्भव कारणम यः शृणोति श्रावयति च भक्त्या विधूत पापमां स पूर्वजैश्वरे स्वर्गं प्रजेत्यग्र विमान संस्था। अथवा अमला तथा तुलसीको उत्पत्तिको कथा भक्तिपूर्वक जसले सुन्छन् सुनाउँछन् भने सम्पूर्ण पापबाट मुक्ति भएर विमानमा चढ्दै आफ्ना पूर्वजहरूका साथमा स्वर्गलोकको दिव्य सुख तिनका लागि प्राप्ति हुन्छ भनेर बुझाइदिनु भयो भन्ने सम्मका सारा इतिहास र कथा ल्याएर बुझाइदिनु भयो भन्ने प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको।